पछाडि हेर्न सक्नुहुन्छ फुल, फुलको नाम चाहिँ के होला है, कस्तो दामी रहेछ। यो चाहिँ चिबाको इन्बा लेक भन्ने रहेछ। यो चाहिँ हिजो अस्ति पानी परेर अलि धमिलो धमिलो जस्तो छ, सायद सफै हुन्छ होला अरू बेलातिर। हेलो नमस्ते एन्ड कोन्निचिवा सबैजनालाई, welcome to my new blog. म चाहिँ आज चिबाको एउटा नयाँ पार्कमा घुम्न आएको है। पार्कको नाम चाहिँ नुमा पार्क रहेछ होइन। चाहिँ पार्कको म्याप हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्। पार्कको नाम चाहिँ नुमा पार्क रहेछ होइन। चाहिँ पार्कको म्याप हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस्। म चाहिँ अब यहाँभित्र इन्ट्री गर्न लागेको, एकछिन घुम्छु पार्कमा आज। मेरो चाहिँ हिजो अस्तिदेखि काम सुरु भइसकेको थियो, आज चाहिँ डे अफ थियो, त्यो भएर डे अफको दिनमा ठ्याक्क घुम्नु पर्यो। अनि यहाँभित्र चाहिँ यो चिजहरू चाहिँ लान मनाइ रहेछ, बाइक, स्कुटर, स्केटबोर्ड, मैलो फाल्न पाइँदैन, आगो बाल्न पाइँदैन, यो नियमहरू चाहिँ रहेछ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यो नियम पालना गर्नुहोला। पिसफुल छ ठाउँ, आनन्द लाग्ने। यहाँबाट चाहिँ इन्बा लेक भन्ने पनि देखिन्छ अरे, अहिले कहाँबाट देखिन्छ हेरौँ है। ल पछाडि हेर्न सक्नुहुन्छ फुल, फुलको नाम चाहिँ के होला है, कस्तो दामी रहेछ फुल। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ च्याउ, यो चाहिँ च्याउ रहेछ है, खाना मिल्ने च्याउ हो कि होइन, I don't know. चराचुरुङ्गीहरू पनि कराइरहेछ है, पिसफुल छ ठाउँ चाहिँ। ल नेचर लभरहरूलाई राम्रो छ यो ठाउँ, हेर्न सक्नुहुन्छ फुलै फुल। मेरो बुढीले पक्कै पनि हेऱ्यो भने यो फुललाई मन पराउँछ होला होइन। यो फुलको भ्यू तिम्रो लागि ल, आमाको लागि पनि ल, सबै भ्युवर्सहरूको लागि भनौँ न होइन। यहाँ आनन्दको छ है ठाउँ चाहिँ। ल सर आज दिन पनि शीतल परेछ, राम्रो छ। ल है त साथीहरू, म चाहिँ 3-4 मिनटभित्र हिँडेर र चाहिँ यस्तो ठाउँमा आइपुगेँ। टक्क यहाँ बस्ने ठाउँहरू रहेछ, पछाडि गार्डन देख्न सक्नुहुन्छ, बस्ने चेयरहरू पनि टन्नै छ है, आनन्दको ठाउँ त। अब म फेरि यहाँबाट एकचोटि हिँडेँ है त साथीहरू। ल नेपालमा चाहिँ नेचुरल डाँडाकाँडाहरू हुन्छ क्या अरे मर्निङ वाक इभिनिङ वाकको लागि। यहाँ चाहिँ अब आर्टिफिसियल भयो नि, यतिको राम्रो त बनाएकै हो, मान्नै पर्छ। ल हेर्न सक्नुहुन्छ चाहिँ अब यता पछाडितिर जान्छु फेरि एकचोटि। सायद उता अगाडि चाहिँ यहाँबाट ताल देखिन्छ जस्तो छ, हेरौँ। तालको नाम चाहिँ इन्बो लेक भन्दै होइन मैले अघि सुरुमा। यस फर्स्ट टाइम यसरी ट्राइपोडमा भ्लग बनाउँदै हिँडेको हातै दुख्दो रहेछ यार। ल पछाडि देख्न सक्नुहुन्छ गुगल म्यापको म चाहिँ यो देखाएको थिएँ ठाउँ चाहिँ। अब यहाँबाट चाहिँ ताल देखिँदो रहेछ, म ताल देखाउँछु है तपाईँहरूलाई। ल यही होला Inbo lake of Chiba city.
ल साथीहरू, यो चाहिँ चिबाको इन्बा लेक भन्ने रहेछ। यो चाहिँ हिजो अस्ति पानी परेर अलि धमिलो धमिलो जस्तो छ, सायद सफै हुन्छ होला अरू बेलातिर है। ट्याक्क मिलेको सानो लेक रहेछ यहाँ। फेवाताल, पोखराको फेवाताल भन्नु त सानै छ क्या अलि, जस राम्रो छ ठाउँ। ल यहाँको भ्यू यस्तो रहेछ। ल यहाँ चाहिँ पार्कमा राम्रो राम्रो फुलहरू पनि लगाएको रहेछ, यता पनि छ, सक्नुहुन्छ। ठ्याक्क अनि बेन्चहरू पनि छ है पछाडि, ठ्याक्क बस्ने रेस्ट गर्ने। राम्रो छ ठाउँ। अब म कता जाउँ त, यता जान्छु, यता गएन, हेरौँ केही नयाँ हेर्न पाइन्छ कि यता। ल हेर्नुहोस् यहाँ सानो काठको हो कि सिमेन्टको पुल पनि बनाएको छ, कस्तो दामी देखेको है। यस्तो ठुलो दामी पार्क छ, मान्छेहरू खासै छैन, कोही कोही कुकुर डुलाउन बुढाबुढी मान्छेहरू चाहिँ आउँदो रहेछ। त्यही हो। अब यहाँ चाहिँ म बस्ने ठाउँतिर चाहिँ प्रायः डग लभरहरू धेरै रहेछ, कुकुरहरू चाहिँ खत्रै पाल्ने रहेछ, कुकुर डुलाउने होइन। अब यता ठुलो ग्राउन्ड पनि देख्न सक्नुहुन्छ, कुकुर डुलाउने, कुकुरलाई पनि बच्चालाई जस्तै माया गर्छ यहाँको मान्छेहरू त। फेरि यसो फ्यामिली नभएकोहरू चाहिँ कुकुर पालेर बस्छ। लक्की छ नि यताको विदेशको त कुकुरहरू पनि, नेपालको कुकुर बिचरा पाल्यो छोडिदियो भुसिया बनाइदियो होइन। त्यस्तो चाहिँ नगरौँ होला होइन। पाल्नु छ भने टक्क राम्रोसँग पाल्नुहोस्, नत्र नपाल्नुहोस् है। म्यासेज गयो क्या एउटा। यतापट्टि चाहिँ यस्तो रहेछ। यति सानो सानो रुखहरू छ, सायद यो फुल फुल्छ होला पछि। यहाँ पनि ट्याक्क एउटा ट्याक्क बस्ने ठाउँ बनाएको रहेछ, कस्तो राम्रो। अनि यहाँबाट फेरि पछाडि देख्न सक्नुहुन्छ इन्बो लेक र पुल। हल्का पार्क घुमेर इन्बो लेकको भ्यू हेरेर यता आइपुगेँ। यहाँ चाहिँ प्ले ग्राउन्ड पनि रहेछ है एउटा, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बच्चाहरू खेल्नको लागि चिप्लेटी खेल्ने ठाउँ भयो। एन्ड यहाँबाट छिरेर उता निस्किने पनि चिप्लेटी होला, यहाँ पनि चिप्लेटी। जस ठिक छ पार्क चिप्लेटी। ऊ त कुनामा चाहिँ फेरि फुलै फुल छ है पछाडि, फुल चाहिँ दामी लगाएको रहेछ, दामी बनाउँछ जे होस् यिनीहरूले पार्क चाहिँ आनन्दको। यता जान्छु है, के रहेछ यता चाहिँ। यहाँ पनि नर्मल बस्नेको चेयरहरू बनाएको छ। अनि यहाँबाट चाहिँ यता पछाडिबाट चाहिँ निस्किने रहेछ। अघि म छिरेको साइडबाट एक राउन्ड हानेर यहाँबाट अब फेरि यता पछाडि अघि साइकल पार्किङ, मैले साइकल पार्क गरेको ठाउँतिरै निस्किने रहेछ है। ल है त साथीहरू, आजको भ्लग चाहिँ यति नै गरौँ होला। तपाईँहरूलाई यो पार्क कस्तो लाग्यो? I hope सबैजनालाई राम्रै लाग्यो होला होइन। सफा च्याट्ट पिसफुल छ। यो एरिया नजिक बस्नुहुन्छ भने तपाईँहरू पनि आउनुहुन्छ है, नेचर लभरहरूलाई। मलाई चाहिँ फेरि यस्तै यस्तै पिसफुल ठाउँहरू, नेचरले ट्याक्क भरिपूर्ण ठाउँहरू चाहिँ मनपर्छ है। त्यो भएर मलाई चाहिँ भिडभाड ठुलो बिल्डिङभन्दा आर्टिफिसियल भन्दा यस्तो मनपर्छ। यस्तै ठाउँमा म आउँछु। तपाईँहरू पनि को कोलाई यस्तै ठाउँ मनपर्छ कमेन्ट गर्नु होला, अनि यो ठाउँ पनि आउनु होला। र भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है, सपोर्ट गरिदिनु होला सबैजनाले भन्दै आजको भ्लगलाई सिद्ध्याउँछु। See you in next vlog.
Bye bye.